अब सिधा गर्नु, सिधा। चाउचाउको सब्जी भुटेको। ल आज फेरि हामी क्याम्पिङ जाँदैछ एक दिनको लागि। आज चाहिँ हामी दुईजना बुढाबुढी मात्रै, अरू साथी पाएन। ल हिँड्यो अब। सन्ध्या गुरुङ एज युजुअल ड्राइभरले गाडी चलाउँदैछ।
बसलाई लिएर जानु पर्ने, कहाँ कहाँ जान मन लाग्छ।
ल हिँड्यो अब। आजको जिम सक्यो, अब घर जाने। यो पछाडिको ब्याकयार्ड। ल आज यहाँ अलिअलि सफा गर्ने रे, यो झारहरू उम्रेछ, यो झारहरू निकाल्ने अनि झाडु लाउने।
के भयो,
के गर्ने रे बुढी मैले
के गर्नु?
बाहिर के?
ए त्यो पछाडि झाडा रोकेर चाहिँ बढाउनु त ल।
ल म गइहाल्छु है पछाडि।
हुन्छ, मैले सबै
भित्र तयारी गरेको, तयारी गरेको
तयारी गरेँ मैले। तपाईँ र म मात्रै हो के अरे, त्यो भएर धेरै केही लाग्न के है।
है।
अझ बनाउने काटकुट गरिसक्यो, अहिले फ्रिजमा हालौँ ल है।
ए
यहाँ सरप्राइज छ, मेरो कफीको उसो त्यति हो, अब धेरै छैन फ्रिजमा।
अलिकति भात पनि उमारेर लैजानु पर्ला।
के चाउचाउ खाएपछि त किन चाहियो र भात, भरे स्मुदी खाइहाल्छ।
मलाई भात पनि मनपर्छ कि।
40 east toward Santa Rosa.
ग्रिनरी सुरु भयो।
Use the second lane from right to take exit 175 toward Cedar Crest and to Harris. Take the exit, then keep left toward Cedar Crest and east to Harris. Use the left lane to keep left toward Cedar Crest and east to Harris.
यस्तो जङ्गल एरिया छ ल, अलिकति पहाडी सुरु भयो। ए हरियो परियो कति धेरै छ।
Go past the street, then turn left onto Snowline Road. Turn left onto Snowline Road, then take a slight right turn onto Calvary Road.
ए ल अफ रोड पो आयो।
Take a slight right turn onto Calvary Road.
के होला? ए उ त्यो स्टोभमा स्टोभ ओ क्याम्प ग्राउन्ड लेखेको रहेछ नि त। हो,
In a quarter mile, the destination is on your right, Turquoise Trail Campground. The destination is on your right, Turquoise Trail Campground. Arrived.
त्यो म्याडमले हामीलाई गाइड गरेर लिएर जाने रे, गोल्फ कार्टमा आउनुभएको छ।
डम्प स्टेसन यहीँ रहेछ। यहाँ त पर्मानेन्ट बसेकोहरूलाई त आउँछ
यो त कहाँ पर्मानेन्ट भयो नि,
घरि। हाम्रो साइड त्यो हो।
पुरा बन्दोबस्तले बसेछ त। ल यो त बन्दोबस्तले बसेछ, यो त पुरै पर्मानेन्ट बसे जस्तो। ए योहरू पनि गजब छ बा।
मलाई ब्याकअप गर्न सजिलो हुन्छ भनेर
यो प्रोपेनहरू पनि रेन्टमा पाउँदो रहेछ।
त्यही भन्दैछु त। प्रोपेन के अरे फायर पिट सबै त्यहाँ हो क्या।
योहरू हो नि पर्मानेन्ट होइन, यो चाहिँ पर्मानेन्टै रहेछ।
43, 42 मैले यहाँ हो।
40 यहाँ रहेछ 40। माथि चाहिँ नि जङ्गल रहेछ। बजै जानुभयो। होइन सिधा सिधा, ठिक छ ठिक छ, एकदम ठिक छ। यता सिधा जानु, दाहिने दाहिने, अब सिधा गर्नु सिधा। बाई बाई। चाहिँ सिटीको इलेक्ट्रिक हुकअप र पानीको हुकअप रहेछ। हाम्रो साइली चाहिँ यहाँ छ। हाम्रो आरबीको नाम साइली हो कि, साइली बार बार किन भनेछ भने यो आरबीको नाम साइली राखिदिएछ हामीले। म साइला भएको भएर यो साइली। यो घरको ब्याकयार्डमा उम्रेको सागहरू ल यहाँ चाउचाउ पकाउनुको लागि काम आयो यहाँ क्याम्पिङ ग्राउन्डमा। यो चाउचाउ यो साग। क्याम्पिङ ग्राउन्ड चाहिँ यस्तो रहेछ है। चाउचाउको सब्जी भुटेको अलरेडी लुक्स गुड। ल
चाउचाउ पकाउँदै गरेको ल।
भोलि या पर्सि युट्युबमा आउँछ मान्छे।
ल ल
ल है त। यो भात पनि रहेछ, पोकली,
रहेछ होइन, भात खान्छ भनेको होइन अलिकति, त्यही भएर ल सिम्पल।
पानी,
ल
यो चाउचाउ मेन।
त्यो म हाल्छु है।
यो चाहिँ मेरो प्लेट। भात पनि मिसाएर खायो भने मिठो हुन्छ। खाना खायो, फेरि भाँडा पनि धुनुपर्छ, के गर्ने। डिसवासिङ
भाँडा त धुनु परेन, पानी त जति पनि छ तर आफ्नै ट्याङ्क पो यहाँ भर्छ। सानो खोल्नु पऱ्यो नि होइन र?
ट्याङ्क लिमिटेड हुन्छ नि त।
अँ पानी त जति पनि छ।
यस्तो रुखको मुनि छ, ऊ दाहिनेपट्टि यस्तो छ। भाँडा धोएर टकटक्क गऱ्यो, सिङ खाली भयो। यही हो Turkish trail camp ground.
राम्रो रहेछ, धेरै व्यवस्थित त नरहेछ तर राम्रो छ।
No wood, no charcoal, no fireworks. यो घरबाट दाहिनेपट्टि चाहिँ नि पुरै, यता दाहिनेपट्टि चाहिँ नि पुरै टेन्टको इलाका छ। अनि लेफ्टपट्टि चाहिँ नि पुरै आरबी इलाका छ। यो चाहिँ अफिस रहेछ। अनि यहाँ सानो सानो हटहरू नि रेन्टमा लिनु पाउँदो रहेछ। यो हटहरूको पछाडि चाहिँ नि त्यो सानो सानो रुखहरू छ, त्यो रुखको जरा जरामा चाहिँ टेन्ट लगाउने ठाउँ राख्ने रहेछ। हो, यहाँ लेखेको छ दाहिनेपट्टि टेन्ट र क्याबिन, अनि लेफ्टपट्टि आरबी साइट्स। यो इलाका पुरै टेन्ट लगाउने जग्गा रहेछ। सन्डे गुरुङ यहाँ हिँड्दैछ। हामी यसो लन्च खाएर यहाँ लुकेर आउनु गरेको। यहाँनिर चाहिँ बाथ हाउस रहेछ, कति राम्रो गरेको यो वुमन बाथ हाउस म्यान। हामी हिँडेर आइयो, हामी हिँडेर आइयो। साइली चाहिँ यो उहाँ तल रेस्ट गरिरहेछ रुखको मुनि। हो, यो शीतलोमा बस्ने। ल यहाँ शीतलोमा बस्ने।
तर कमिला जस्तो लाग्यो, कमिला जस्तो लाग्यो।
हो र? ल साइली आरामले शीतलोमा बसेछ रुखको मुनि। है ललित भाइ, ए तपाईँको जुत्ता लगाएर अब
तपाईँको होइन, ललितले ल्याइदिएको जुत्ता भन्नु न बिचरा, तपाईँको भन्नु।
तपाईँले ल्याइदिएको जुत्ता लगाएर
म यसरी खिचिदिन्छु नि त टाढाबाट, कहाँ आफ्नो आफै खिचिराखेको। ल र ललित दाइले ल्याइदिएको जुत्ता फिट ठ्याक्क भएर ऊ त हिरो भएर अब हाइकिङ गर्न जाँदैछ।
हाइकिङ जाँदैछ अब ऊ माथि डाँडातिर जाने।
ल
कति राम्रो हाइकिङ गर्ने जग्गा बनाइदिएको रहेछ, ट्रेल।
होइन, त्यही त नि, यो चाहिँ होइन उसो गरेको हो, मार्क गरेको क्या, मार्क टर्कुइज भने टर्कुइज कलर लगाइदिएको। यहाँ वरिपरि चाहिँ प्राइभेट प्रपर्टीहरू छ
यो ब्लू रङको यस्तो काठ राख्दो रहेछ। यो चाहिँ चिन्ह रहेछ कि। यस्तो जङ्गलभित्र हाइकिङ गर्ने रहेछ। यो नहराओस् भनेर यो ब्लू
टर्कोइज
के अरे खम्बाहरू सानो सानो काठहरू गाडिदिएको रहेछ। टर्कुइज कलर भन्छ यसलाई,
टर्कुइज कलर हो नि,
यसको नामै टर्कुइज।
टर्कुइज कलर हो क्या, टर्कुइज सेल भएको भएर टर्कुइज कलर राख्दैछ नि।
टर्कुइज कलर
रुखहरू हेर्नु सबै
राखिदिएको रहेछ। हेर त कति धेरै रुखहरू भाँचेर।
मान्छे नहराउँछ भने है, यस्तो राख्दैछ त हराउँदैन नि त। कता होला अरू दाइ?
हाइकिङ गरेको जङ्गलमा जङ्गली बुट लगाएर।
गिफ्टेड बाई ललित भाइ, राइट? हो मजाको। यतातिर चाहिँ प्राइभेट प्रपर्टी रहेछ है। ल
यो एरिया चाहिँ नि नेसनल फरेस्ट हो अरे, त्यो भएर यो प्राइभेट प्रपर्टी होइन रहेछ। त्यो भएर त्यो अघिको टर्किस कलरको सानो सानो काठहरू छैन यता। यता चाहिँ नि यो ट्रेल मात्रै, ट्रेल
हेर्नु कति राम्रो फुलहरू, रातो है, पहेँलो, जङ्गली फुलहरू त होला नि है, जङ्गली फुलहरू क्या।
हिँड्दै जाने। यो कति राम्रो फुल रहेछ।
एउटै सिन खिचेपछि कहाँ हुन्छ फेरि।
होइन, कहिले तिम्रो राम्रो आउनु सक्छ नि त। ल यस्तो राम्रो देखिँदो रहेछ यहाँबाट। ऊ पहाडमा घरहरू, जङ्गलको भित्रभित्र घरहरू रहेछ। यहाँबाट ऊ पहाडमा घरहरू।
त्यही त नि, निकै माथि आयो नि। ऊ I-14 देख्यो, बुझ्यो?
गाडीहरू गएछ नि I-40मा।
क्याक्टसको फुल यति राम्रो हुँदो रहेछ। फुलको कोपिला फुल कति राम्रो फुल्दो रहेछ हौ।
नेसनल सिबोला नेसनल फरेस्टमा भित्र चाहिँ जे होस् 45 मिनट जति हिँड्यो होला त्यो त होइन। अब फेरि ब्याक टु हाम्रो टर्किस ट्रेलमा आयो। साइडले त्यहाँ कुकुर देखेछ, त्यो कुकुरको भिडियो खिच्यो भने चाहिँ कस्तो भुकेको नि, कति डरलाग्दो गरेर है।
त्यसलाई युट्युबमा हाल्नु पऱ्यो कि। आइपुग्यो फेरि हाम्रो क्याम्प ग्राउन्डमा आइपुग्यो हाइकिङ गरेर।
यताबाट जाऊँ है।
लगभग एक घन्टा जति त भयो कि है।
भयो एक घन्टा, एक घन्टा भयो। राम्रै अझै माथि गएको भए अझै एक घन्टा हुन्थ्यो। अलिक डर डर लाग्यो कि जति भित्र। हामी चाहिँ हाइकिङबाट गएर आयौँ। यहाँ चाहिँ नि यस्तो अवस्था छ, छिमेकी आएर बसेरहेछ। ल साइला बहादुर जान्न तयारी छ। हेर्न पानी परेको भएर कति राम्रो राम्रो फुलहरू।
एकछिन आराम गरेर बस्नु, यहाँ आराम गरेर बस्छ।
हजुर ए हुन्छ, कति राम्रो फोटो आएको भाइ त्यो आकाश निलो भएको, तिम्रो पिङ्क रङको टी सर्ट अनि भुइँमा हरियो।
र अब हामी हाम्रो क्याम्पिङको डिनर, यो कुइनो राइस र बिहानको पर्क बेली, यो बिहानको लेफ्ट ओभर चाउचाउ, यो अन्डाको अमलेट, सन्ध्या गुरुङको लागि वाइन,
बिहानको लेफ्ट ओभर चाउचाउ स्मुदी पनि छ, तर म खाँदैन होला स्मुदी, मलाई चाहिँ धेरै हुन्छ स्मुदी आएर छ।
स्मुदी पनि छ, हाम्रो दुईजनाको स्मुदी छ। सुरु।
ल जय हरि। आइया।
प्लेट, प्लेट ट्र्यास। हाम्रो आज दिनभरिको ट्र्यास यति हो। यो ट्र्यास फाल्ने, भोलि बिहान त हामी केही ट्र्यास हुँदैन, कफी खाने, रेस्टुरेन्ट जाने अनि काम सुरु। त्यही त हो नि।
म त उतातिर
चिसो चिसो भएको है।
ए बच्चाहरू बेलुका मात्रै खेल्दो रहेछ क्या।
तिनीहरूको त घरै यही रहेछ, बच्चाहरू पनि यहीँ छ। बच्चाहरू खेलेको।
हेर्नुहोस् त यो ट्रेल एकदम पुरानो रहेछ यो क्याम्प ग्राउन्ड।
बाथरुम कति राम्रो रहेछ। यो नुहाउने ठाउँ उकालो रहेछ।
तपाईँतिर आएछ।
हामीलाई हालो भन्नु है।
कति राम्रो रङको है, कालो र सेतो।
ल मलाई छुन आयो ल।
चिसो भएर चाहिँ है बेलुका भएको त।
हो त नि, त्यही अल्बकर्कीमा गर्मी हुन्छ, यहीँ फेरि आधी घन्टा 45 मिनटको ड्राइभमा चिसो।
ए हेर्नुहोस् चिसो है। म त जाडो भयो। हेर्नुहोस् त क्याम्प गर्नेहरूलाई भाँडा मोल्ने ठाउँ बुझ्यो नि, क्याम्प त्यो टेन्टको क्याम्प गर्ने मान्छेहरूलाई भाँडा मोल्ने ठाउँ के।
भाँडो सिङ्क। ल सन्ध्या गुरुङ पिङ खेल्न लाग्छ।
बच्चाहरू के कुरा आउँदो रहेछ, आछ मान्छे
अँ आछ त।
है। म त बच्चाकै साइज त छ। लाइटनिङ भएछ भाइ त्यतातिर त। फिल गुड भएको लाइटनिङ भएछ भाइ है। कति पानी पर्छ कि
ऊ त कालो जङ्गल छ, यहाँ सन्ध्या गुरुङ पिङ खेलेछ।
कति मजा आएको।
यो जङ्गलको भित्रभित्र कति राम्रो राम्रो घरहरू रहेछ।
सबै घर हुन लाग्यो। कहाँभित्र ए अँ किन नहुने, किन देखेको त त्यस्तै राम्रो राम्रो नि, कति हल्ला खल्ला केही छैन है, सुनसान चराको चिचिरी मात्रै सुनेछ।
ऊ त तिम्रो अगाडि।
पोस्ट फोन नम्बर के पहिला हाम्रो सेलफोन नहुँदा यहाँ थियो के, हामीले आएर के गर्ने बुथ।
ए
ल हेर्नु भनेपछि यो क्याम्प ग्राउन्ड एकदम पुरानो रहेछ। यो त आउनु न, यी पोस्ट देख्नुभयो?
हो
अँ यो भित्र पहिला फोन थियो क्या, यो सेलफोन नहुने जमानाको।
ए
हामी कसैले फ्यामिलीहरूले गर्नु पऱ्यो भने गर्ने के होइन?
है, हिस्टोरिक रहेछ।
हिस्टोरिक रहेछ कि त्यो, यस्तो चल्दो रहेछ त नि।
लाइटमा अमेरिकाको झन्डा गरिदिने। बस्दाखेरि चाहिँ नि प्राइभेसीको लागि यस्तो पर्दा हुन्छ, बाहिरबाट केही देख्दैन है।
त्यो अगाडि लगाउनु पर्छ, यतातिर त अब आफ्नै पर्दा हुन्छ के अरे झ्यालको, त्यहाँ पनि त्यस्तो लगाएपछि अब प्राइभेसी भयो।
यो चाहिँ यहाँ नै आफ्नै हुन्छ यहाँ पर्दा। सो झ्यालको त कोही प्रब्लम छैन बाहिरको लागि। Good morning from Turquoise camp ground. ल बिहान भयो, अब कफी खाने, एकछिन सफाइ सफाइ गर्ने अनि घर फर्केर जाने, रेस्टुरेन्ट काममा जाने।
Good morning.
Sanjay Gurung पनि उठ्यो। Bye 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 this time Turquoise camp ground. फेरि अर्कोचोटि भेटौँला।
यो highway 14
In 4 miles, turn right to merge onto I-40 West toward Albuquerque.
A
यो घरहरू चाहिँ कति राम्रो
लौ सक्यो आजको क्याम्पिङ।
बसाइ।
फेरि नेक्स्ट टाइम छिटो। ल आजको एक दिनको क्याम्पिङ सक्यो, अब घर फर्केर जाने अनि काममा जाने, Back to work.
Back to work.
ल के अरे रमाइलो भयो एकदम। सिटीको हसल बसलबाट एउटा सुनसान ठाउँमा, त्यही हो चाहेको, सुनसान ठाउँमा गएर सुतियो, वरिपरि हेरियो, अलिकति हाइकिङ पनि गर्यो। ल सन्ध्या गुरुङ कस्तो भयो?
रमाइलो, राम्रो
अलिकति के अरे रिबुट भयो जस्तो भयो नि होइन र?
भयो। तर कस्तो चिसो है त्यहाँ अल्बकर्कीमा, कति तातो छ, त्योभन्दा 1 घन्टा ड्राइभ यता चिसो, राति त फ्रिजिङै भएको।
अँ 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 त्यही त,
त्यही भएर मैले जहिले पनि कपडाहरू न्यानो प्याकहरू गर्छु कि राख्छु।
हाइट र रुख बिरुवाले त्यति फरक पार्दो रहेछ।
हरियो छ त, सबैतिर हरियो छ। अनि यहाँ पोल्युसन पनि धेरै छैन नि त।
अल्बकर्की त्यत्रो ठुलो सिटीबाट यहाँ जस्ट 45 minute 1 आवरको ड्राइभमा यस्तो राम्रो जग्गा छ।
1 our
ल अर्कै इलाकामा आए जस्तो हुन्छ, यस्तो पहाडी इलाकामा।
रमाइलो भयो, नेपालको याद आउँछ यसरी। त्यो भएको भएर that's the purpose. काम गऱ्यो अनि आनन्दले यता नेपालको गाउँघरमा बसे जस्तै। हिजो त भाले पनि बासेको थियो त्यहाँ त, तपाईँले त खिच्नै बिर्स्नु भएछ।
त्यही त, हिजो त्यो भाले बासेको र कुकुरलाई खिच्न बिर्सेर कुकुर झम्टिन आएको थियो नि त, दुईवटा डेन्जर डेन्जर कुकुरहरू।
यिनीहरूको डाउन बिल्डिङ तर फेन्स थियो।
लौ त के अरे मेरो ब्लग यहीँ एन्ड गर्छु, फेरि नेक्स्ट टाइम भेटौँला। मन पर्यो भने सब्सक्राइब गरिदिनु होला। Thank you, नमस्ते।
आज बिहान तिम्रो सकर प्र्याक्टिस हो कि गेम थियो?
I don't have soccer today. I had swimming this morning.
This morning you didn't have soccer?
No, I don't have soccer today. I have chess and swimming.
Oh, chess खेलेर आएको?
No, I'm gonna go at 1 o'clock.
हो, अनि swimming?
It was this morning. It started at 9 and ended at like 9:45.
This morning you did swimming also?
Yeah.
Okay, good job. अब के खान्छ lunch?
Huh? Chow chow and fish pakora.
Okay.
See you.